मेहनत यसरी गर्नुस्, भाग्य पनि तपाईलाई साथ दिनको लागि बाध्य होस्। नमस्कार, म बाबु काजी फेरि पनि आज यहाँहरू सामु उत्प्रेरणा जगाउने भिडियो लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा मिराकल परिवर्तन ल्याउनको लागि महत्त्वपूर्ण टिप्सहरू पाउनुहुनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। मित्रहरू, सधैँ सुन्नुहोस् अन्तरात्माको आवाज। केही मानिसहरू अन्तर्मनको आवाज या त सुन्दैनन् या सुनेर पनि नसुने जस्तो गरिदिन्छन्। सबैलाई थाहा छ, जो मानिस अन्तर्मनको आवाज सुन्दैन या सुनेर पनि नसुने झैँ गर्छन्, उनीहरू अर्को मान्छेको विचार, सल्लाह र सुझावको बोझ बोक्दा बोक्दै जीवन गुजार्छन् र कहिले पनि सफल हुँदैनन्। जुन काम गर्नको लागि अन्तर्मनले स्वीकृति दिन्छ त्यही काम नै सही हुन्छ। अन्तर्मन हाम्रो सच्चा मार्गदर्शक हुन्छ। भनिन्छ नि, अन्तर्मनको आवाजमा ईश्वरको सहमति हुन्छ, भाग्यको इसारा हुन्छ। त्यसैले अन्तर्मनको आवाज सुन्नेको साथमा ईश्वर हुन्छन् र सधैँ हामीलाई सहयोग गर्न तयार हुन्छन्। जे कुरा गर्दा तपाईँ आत्मामा बोझ महसुस गर्नुहुन्छ, डर, सन्देह र लज्जा महसुस गर्नुहुन्छ, त्यसलाई पाप सम्झेर यस्ता प्रकारका काम गर्नुहुन्न। जुन कार्य गर्नमा आनन्द, उत्साह, प्रेम र गर्व महसुस हुन्छ, त्यो कामलाई पुण्य सम्झेर जरुर र छिटो गर्नुपर्छ। एकपटक होइन, लाखौँ पटक प्रमाणित भएको छ, अन्तरात्माको आवाज कहिले पनि गलत हुँदैन। तपाईँ आफैले पनि महसुस गर्नुभएको होला, जब हामी केही गलत काम गर्ने बारेमा सोच्छौँ तब अन्तर्मनले चेतावनी दिन सुरु गर्छ, यो काम नगर, यसले नोक्सान गर्न सक्छ, यो काम गर्यो भने तिमी कुनै जन्जालमा फस्न सक्छौ जसबाट निस्कन मुस्किल हुन्छ। यो आवाज एकपटक होइन, पटक पटक कानमा ठोकिन्छ। जब तपाईँ यी चेतावनीलाई नसुने झैँ गरी त्यो काम गर्नुहुन्छ, त्यसपछि तपाईँको मानसिक शक्ति र क्षमता नष्ट हुन थाल्छ। तपाईँ यस्तो चक्रव्यूहमा फस्नुहुन्छ, एक गलत काम गरिसकेपछि कैयौँ गलत काम गर्नुपर्छ। तर यसको विपरीत जब तपाईँ उचित वा सही काम गर्नुहुन्छ तब मनलाई पुरै सन्तुष्ट मिल्छ। सही काम गरिरहेको बेला ईश्वर हाम्रो साथमा हुन्छ, भगवान हामीलाई खुसी देख्न चाहन्छन्। त्यसैले कहिले पनि अन्तरात्माको आवाजलाई दबाउन वा नसुने झैँ गर्न हुँदैन। हामीले प्रतिज्ञा गर्नुपर्छ, जुनसुकै कामको लागि अन्तरात्मा स्वीकृति दिँदैन त्यसमा जबरजस्ती गर्दिन। यसको लागि मैले जत्रोसुकै त्याग किन गर्न नपरोस्, जति नै ठुलो नोक्सान किन बेहोर्न नपरोस्। साथीहरू, जस्तो कि मैले पहिले पनि भनिसकेको छु, अन्तरात्माको आवाजको सम्बन्ध ईश्वरसँग हुन्छ। जब तपाईँ अन्तरात्माको राम्रो कुरालाई मान्नुहुन्छ, केही राम्रो काम गर्नुहुन्छ भने सम्झनुहोस्, तपाईँ ईश्वरको कुरा मानिरहनु भएको छ। ईश्वरले तपाईँले बाटो देखाइरहनु भएको छ। तर तपाईँले अन्तरात्माको आवाज दबाएर गलत बाटोमा जानुहुन्छ, गलत काम लाग्नुहुन्छ भने तब ईश्वरलाई छोडेर तपाईँ आफ्नो सम्बन्ध शैतानसँग जोड्नुहुन्छ। शैतान तपाईँमाथि हाबी हुन्छ र उसले पटक पटक गलत काम गर्न लगाएर तपाईँलाई कैयौँ गलत काम गर्न लगाउँछ। जब तपाईँ कुनै एक गलत काम गर्नुहुन्छ, त्यसलाई छोप्नको लागि अरू धेरै गलत काम गर्नुपर्छ। एक झुटा कुरा लुकाउनको लागि कैयौँ झुटा बोल्नुपर्छ। तपाईँको मनको शान्ति भङ्ग हुन्छ र तपाईँ डर र तनावमा पार्नुहुन्छ। भनिन्छ नि, साँचोलाई आँच हुन्न। जहाँ सत्य हुन्छ त्यहाँ ईश्वर हुन्छ। भक्त प्रहलाद सत्य थिए, ईश्वर उनको साथमा थिए। यसको लागि उनले आफ्नो मनको आवाज सुने र बुबालाई ईश्वर मान्ने कुरालाई नकारिदिए। उनको अन्तरात्मा पिता जस्तो साधारण मानिसलाई ईश्वर मान्न कहिले तयार थिएनन्। परिणामस्वरूप प्रहलादलाई अत्याचार भयो। होलिकाका साथ उनले अग्निमा जलायो, जसलाई आगोमा नजल्ने वरदान थियो। होलिका आगो जलेर भस्म भइन्, तर प्रहलादलाई आगोले छुन पनि सकेन। सायद यही घटनापछि त्यो सत्य घटना बनेर आयो होला। साँचोलाई आँच हुँदैन, सधैँ याद राख्नुहोस्। सत्यमा ईश्वर तपाईँको साथमा हुन्छ र जब ईश्वर तपाईँको साथमा हुनुहुन्छ भने के को डर? साँचो कुरा हो, झुटो त्यो कहिले छोपिँदैन, त्यो एक न एक दिन अगाडि आइ नै हाल्छ। त्यसैले सधैँ नै सत्यको साथ दिनुपर्छ, सधैँ ईश्वरको सम्पर्कमा राख्नुपर्छ र यसको माध्यम हो अन्तरात्माको आवाज भन्दै फेरि पनि यस्तै मोटिभेसनका भिडियोहरू लिएर आउने बाचाका साथ अन्तमा म यहाँहरू सामु के भन्न चाहन्छु भने, तिमी आफ्ना खुबीहरू खोज्न थाल, कमजोरी खोज्न त दुनियाँ छँदैछ नि। यदि पाइला राख्नु छ भने अगाडि राख, पछाडि तान्न त दुनियाँ छँदैछ नि। सपना देख्नु नै छ भने ठुलो देख, सानो देख्नको लागि दुनियाँ छँदैछ नि। तिमी आफूभित्र इच्छा शक्तिको आगो बालिराख, जल्न त दुनियाँ छँदैछ नि। माया गर्नु नै छ भने आफूलाई गर, घृणा गर्नको लागि दुनियाँ छँदैछ नि। तिमी अलग्गै पहिचान बनाऊ, भिडमा हिँड्नको लागि त दुनियाँ छँदैछ नि। तिमी केही गरेर देखाऊ, संसारमा ताली बजाउनुको लागि दुनियाँ छँदैछ नि भन्दै फेरि पनि यस्तै मोटिभेटका भिडियोहरू लिएर आउने बाचाको साथ यहाँहरू सामु बिदा हुन्छु। हस्त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।